प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिम प्रदेशमा विकासको तरखरै देखिएन, 4 महिनामा विकास खर्च 5% भन्दा कम। तमोर जलाशययुक्त आयोजना निर्माण हुने भएपछि पूर्वी पहाडमा उत्साह, निर्माणको जिम्मा चाइना पावर कम्पनीलाई। प्युठानमा दरबन्दी कम भएका विद्यालयमा स्थानीय तहले दिए शिक्षक र बजेट, चन्दाबाट स्कुल धान्ने बाध्यता हट्यो। र सडक फराकिलो बनाउन सडक कार्यालय नै बाधक, स्थानीय जग्गा दिन तयार भए पनि लगतकट्टा गर्न मानेन। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ खोटाङमा 67 वर्षीय हजुर आमाको पढाइ मोह। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
विकास निर्माणको ढिला सुस्तीले सुदूरपश्चिम प्रदेश सरकारको पहिलो चौमासिक पुँजीगत बजेटमा खर्च न्यून भएको छ। आर्थिक वर्षको पहिलो 4 महिनामा 5% भन्दा कम विकास बजेट खर्च भएपछि सत्तारूढ दल नेकपाकै सांसदहरूले कामको गति बढाउन सरकारलाई सुझाव दिएका छन्। अहिलेको गति हेर्दा आर्थिक वर्षको अन्त्यमा मात्रै बेप्रवाह बजेट रकम खर्च गर्ने प्रवृत्ति दोहोरिने चिन्ता छ।
चालु आर्थिक वर्षका लागि 27 अर्ब 76 करोड बजेट ल्याएको सुदूरपश्चिम प्रदेश सरकारले पहिलो चौमासिकमा जम्मा 1 अर्ब 27 करोड 61 लाख अर्थात् 4.60% मात्रै विकास निर्माणमा खर्च गरेको छ। यसले आर्थिक वर्ष सकिने बेला मात्रै विकास निर्माणका काम अघि बढाउने विगतको परिपाटी यसपालि पनि दोहोरिने संकेत गर्छ। प्रदेश सरकारको यो कार्यशैलीप्रति सत्तारूढ नेकपाकै सांसद समेत सन्तुष्ट छैनन्।
पुँजीगत खर्च नहुने जो पुरानै प्रवृत्ति छ यही प्रवृत्ति दोहोरिँदैछ। यसमा सरकार चनाखो हुने होइन भने नेकपाको दुई तिहाईको सरकारको अनुभूति जनताले गर्छन् कि गर्दैन भन्ने क्वेसन उठेको छ।
त्यसो त प्रतिपक्षी दल काङ्ग्रेसले पनि बजेट खर्च बढाउन सरकारले वास्ता नगरेको र असारै विकास पर्खेको आरोप लगाएको छ।
सरकारले अझ पनि हेर्दाखेरि मुखले जे भन्छ त्यो गरेको छैन। जुन पुरानै शैली छ त्यही देखिरहेको छु अहिले। जस्तो अहिले 4 महिना बितिसक्यो, झन्डै झन्डै 4.5% भन्दा बढी खर्च पनि भएको छैन। पुरानो शैलीमा असारतिर लगेर बजेटलाई सिद्ध्याएर त्यो प्रदेशको जनताले अपेक्षा गरे अनुसार केही काम नहुने यो प्रवृत्तिहरू दोहोऱ्याउनु खोजिएको छ भने हामीले भनेको छौँ कि यो अब सही हुँदैन।
प्रदेश सरकारले भने पहिलो चौमासिक प्रक्रियागत काममै बितेको भन्दै अब विकास बजेट खर्च बढ्ने बताएको छ। अघिल्लो वर्ष झैँ यसपालि जेठ असारमा विकास निर्माणका काम नहुने भौतिक पूर्वाधार विकास मन्त्रालयको दावी छ।
हामी त्यो असारसम्म योजनाहरू चाहिँ कार्यान्वयन गर्ने कुरालाई रोक्नुपर्छ भन्ने कुरा अहिलेदेखि हामी त्योपट्टि त्यतातिर चाहिँ हाम्रो ध्यान छ। गत सालको भन्दा अहिले अझ अलिकति त्यसमा चाहिँ सुधार गर्छौँ, कति चाहिँ कन्ट्रोल गर्न सकिन्छ त्यो प्रयत्न चाहिँ मेरो हुन्छ।
हुन त मुख्य चाडबाडदेखि प्रक्रियागत झन्झट पनि विकास खर्च कम हुनुको आंशिक कारण मान्न सकिएला, तर 4 महिनामा 5% पनि काम नहुनुले सरकारको विकास निर्माणप्रतिको कार्यप्रगति अति सुस्त छ भन्ने पुष्टि गर्छ। त्यसैले अहिलेको सुस्त शैलीलाई सुधार गर्दै गुणस्तरीय काम, आर्थिक पारदर्शिता र समयमै आयोजना सम्पन्न गर्न कुनै पनि बहानाबाजी देखाइनुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
नारामा समृद्ध नेपाल सुखी नेपाली भन्ने, व्यवहारमा चाहिँ पहिलाभन्दा पनि सुस्त गतिमा विकासको काम। जनप्रतिनिधिले काम गरेर देखाउनु पर्यो, काम गर्न जानिँदैन भने विज्ञको राय लिनु पर्यो। यो पाराले त विकासको सपना मात्र सपना बन्नेछ। यो अनुकूल समयमा पनि देशले विकासको फड्को नमार्ने हो भने कहिले हुन्छ? तीन तहका सरकार अलिक गम्भीर हुनु पर्यो, काममा जुट्नु पर्यो। यस्तो अवसर सधैँ आउने छैन। सरकारले तमोर नदीमा जलाशययुक्त विद्युत आयोजना निर्माण प्रक्रिया अगाडि बढाएसँगै स्थानीय उत्साहित भएका छन्। ताप्लेजुङ, पाँचथर र तेह्रथुमलाई प्रत्यक्ष लाभ पुग्ने यस आयोजनाको निर्माण सकिए पूर्वी नेपालकै विकासले फड्को मार्ने स्थानीयको विश्वास छ।
ताप्लेजुङको ओलङचुङगोला उद्गम स्थल भएको तमोर नदी सुनसरीमा पुगेर सप्तकोशीमा मिसिन्छ। पूर्वका 6 जिल्लालाई कतै सिमाना छुट्याएर त कतै छोएर बग्ने यो नदीबाट अहिलेसम्म विद्युत उत्पादन भएको छैन। राष्ट्रिय गौरवको आयोजनाको रूपमा एकैपटक ठूलो क्षमताको तमोर जलविद्युत आयोजना बन्ने भएपछि स्थानीय उत्साहित भएका छन्।
यहाँका मान्छेहरू यति हर्षोल्लासित छन् यसले ताकि भोलि भविष्यमा चाहिँ ताप्लेजुङ्गेवासीको लागि सबभन्दा महत्त्वपूर्ण यसले चाहिँ फाइदा पुर्याउँछ।
पाँचथरको कुम्यायक र तेह्रथुमको छथर गाउँपालिकामा निर्माण हुने 762 मेगावाटको तमोर आयोजनाले ताप्लेजुङ, पाँचथर, तेह्रथुम र धनकुटासम्मलाई प्रत्यक्ष लाभ पुग्नेछ। लगानी बोर्डको निर्णयअनुसार चाइना पावर कम्पनीले निर्माणको जिम्मा पाएसँगै स्थानीयमा विद्युत उत्पादन हुने आश पलाएको हो। स्थानीय स्तरमा रोजगारी सृजना हुने, जलविद्युतमा आफ्नो क्षेत्रको योगदान रहने उनीहरूको विश्वास छ। सम्झौता गर्ने तर काम नगर्ने प्रवृत्ति नदोहोर्याउन स्थानीयले आग्रह गरेका छन्।
समयमा नै आयोजना पुरा हुनेछ भन्ने हाम्रो आशा छ र समयमा नै पुरा होस् भन्ने हामी चाहन्छौँ। र हामी स्थानीय लेभलबाट हामी वातावरण बनाउने कुरामा हैन के हुन्छ हाम्रो सक्दो सहयोग रहनेछ।
लगानी बोर्डको निर्णय अनुसार चाइना पावर कम्पनीले अब निर्माणको काम अगाडि बढाउनेछ। आयोजना निर्माणमा 1 खर्ब 50 अर्ब लागत अनुमान गरिएको छ। प्रारम्भिक सर्वे अनुसार आयोजना क्षेत्रबाट 126 परिवारलाई स्थानान्तरण गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
कम समयमै काम सकियोस्, अन्यत्र जस्तै विभिन्न बहानामा काममा ढिलाइ गर्ने र जनताको आशामा तुसारापात गर्ने काम चाहिँ नहोस्। गोर्खा लाप्राकको गुप्सी पाखामा गैर आवासीय नेपाली सङ्घले भूकम्प पीडितका लागि बनाएको नमुना बस्तीको काम अन्तिम चरणमा पुगेको छ। लाप्राकका भूकम्प पीडितका लागि गुप्सी पाखामा 573वटा घरको नमुना बस्ती निर्माण कार्य मङ्सिर मसान्तसम्म सम्पन्न हुने भएको छ।
लाप्राका भूकम्प पीडितका लागि गैर आवासीय नेपाली सङ्घले 2 वर्षभित्र सक्ने गरी 2073 माघ 3 देखि एकीकृत नमुना बस्ती निर्माणको काम थालेको हो। बस्तीमा पीभीसी फ्लडको छानो र इन्टरलक ब्लक लगाएर 18 हेक्टर क्षेत्रफलमा 573वटा घर निर्माण गरेको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पपछि अस्थायी बसोबासमा हिउँद र बर्खाको कष्ट भोगेका स्थानीय बासिन्दा छिट्टै नयाँ घरमा बस्न पाउनेमा ढुक्क छन्।
हामी तुरुन्तै बस्नमा तयार छौँ, अहिलेसम्म पनि टहरामै छौँ। त्यसैले छिटोभन्दा छिटो चाहिँ यो बस्तीलाई सम्पन्न गरेर हामी बस्नका लागि दिनहरू पनि तोकिदिनु भए धेरै काफी हुने थियो।
गुप्सीपाखामा वर्षायाममा कच्ची बाटो अवरुद्ध हुने र हिउँदमा अत्याधिक हिउँ पर्दा काम रोकिने गरेकाले नमुना बस्तीको निर्माण समयसीमाभन्दा ढिलो भएको हो। शौचालय निर्माण लगायतका सम्झौता बाहेकको काम पनि गर्नु परेको र निर्माणकै क्रममा घरको डिजाइन फेर्दा समय र लागत धेरै लागेको गैर आवासीय नेपाली सङ्घ एनआरएनए को बुझाइ छ।
बर्खायाममा त्यसै पनि बाढी पहिरो सम्भवै भएन, गाडीहरू आउन सक्दैन, सामान ल्याउन सकिँदैन र अनि हिउँदमा पनि अब यो मङ्सिरको अन्तिमदेखि नै एकदम बाक्लो हिउँ पर्न सुरु गर्ने हुनाले हिउँमा पनि काम गर्न नसकिने हुँदा यहाँ चाहिँ हामीलाई अलिकति हामीले टार्गेट गरेको समयभन्दा अलिकति पछाडि आइपुग्यौँ हामी। हामीले 2 वर्षमा सक्छौँ भनेको थियौँ, 2 वर्षमा यी कारणहरूले गर्दाखेरि अलिकति ढिलो भयौँ हामी।
समुद्री सतहदेखि 2700 मिटर उचाइमा रहेको लाप्रा गुप्सीपाखाको नमुना बस्तीको 573वटा घर अहिले रङरोगन गरेर चिटिक्क पारिएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गुप्सीपाखा, गोर्खा।
गैर आवासीय नेपाली सङ्घको यो काम सराहनीय छ। पछिल्लो पटक एनआरएनए को छविमा लागेको मैलो दाग यसै गरी मेटिँदै जाओस् र त्यसको विकासमा दरिलो साथ दिन सकोस् एनआरएनएले।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्युठानका स्थानीय तहले दरबन्दी कम भएका विद्यालयमा शिक्षक र बजेटको व्यवस्था गरिदिएपछि चन्दा सङ्कलन गरेर शिक्षक राख्नुपर्ने अवस्थाको अन्त्य भएको छ। यसअघि विद्यार्थी सङ्ख्या धेरै भएका विद्यालयमा शिक्षकको सङ्ख्या कम हुँदा अभिभावकले चन्दा उठाएर शिक्षकको तलब दिँदै आएका थिए।
प्युठानको नौ बहिनी गाउँपालिकाभित्रका 39वटा सामुदायिक विद्यालयमा गाउँपालिकाले शिक्षकको नयाँ दरबन्दी सिर्जना गरी शिक्षक नियुक्ति गरेपछि अभिभावकलाई चन्दा सङ्कलन गरेर तलब खुवाउनु पर्ने बाध्यता हटेको छ। शिक्षा क्षेत्रको विकासका लागि गाउँपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 55 लाख रुपियाँ बजेट विनियोजन गरेको छ।
उहाँहरूलाई पूर्ण रूपमा पुग्ने गरेर होइन, तर व्यवस्थापन हुने गरेर हामी शिक्षक दरबन्दी पनि नियमावली बनाएरै दरबन्दी पनि हामी पुरा गऱ्यौँ।
मलरानी गाउँपालिकाले पनि 22 विद्यालयका लागि 37 जना शिक्षकको व्यवस्था गरेको छ। स्वरूपारानी गाउँपालिकाले पनि शिक्षकको दरबन्दी कम भएका सामुदायिक विद्यालयमा 49 जना शिक्षक नियुक्ति गरेको छ। प्युठान नगरपालिकाले त 1 करोड 30 लाख रुपियाँ बजेट विनियोजन गरेर विद्यालयलाई नै शिक्षक नियुक्ति गर्न अनुदान दिएको छ।
अभिभावकबाट सहयोग ल्याएर राख्नुपर्ने अवस्था थियो र त्यही कुरालाई मध्यनजर गरेर हामीले शिक्षक व्यवस्थापन गरेपछि धेरै विद्यालयहरूमा यो समस्या हल भएको छ।
स्थानीय तहले विद्यालय शिक्षाका लागि अभिभावकले बेहोर्दै आएको आर्थिक भारको जिम्मा लिएपछि अहिले अभिभावकले राहत महसुस गरेका छन्।
पहिला तलब थोरै थियो, अहिले अब स्केल अब सरकारी स्केल अनुसार नभए पनि अब स्केल कायम गरेको छ। यसले ऊर्जा पनि मिलेको छ, अब पढाउनलाई जोस जाँगर पनि बढेको छ।
स्थानीय सरकारले विद्यालय शिक्षालाई प्राथमिकतामा राख्ने मात्र नभई विद्यार्थीको अनुपातमा शिक्षकको दरबन्दी मिलान गर्ने र विषयगत शिक्षकको व्यवस्था समेत गर्नुपर्ने अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, खलङ्गा, प्युठान।
स्वास्थ्य शिक्षा जस्ता आधारभूत कुरामा राज्यले यसै गरी जिम्मा लिनुपर्छ। अब गुणस्तरीय शिक्षामा पनि स्थानीय सरकारले योजना बनाएर अघि बढ्नुपर्छ। तपाईँको ठाउँमा शिक्षा क्षेत्रमा स्थानीय सरकारबाट कस्तो अपेक्षा गर्नुभएको छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुन्छ। लामो समयको अन्यलपछि पर्यटकीय स्थल धनकुटाको हिले बजारका स्थानीयले कोशी राजमार्ग चौडा गर्न सडकको केन्द्र भागबाट दायाँ बायाँ 15 मिटर जग्गाको लगतकट्टाका लागि उपलब्ध गराउने आम सहमति जुटाए। सडक क्षेत्रमा पर्ने घर 3 महिनाभित्र घरधनीले नै भत्काउने निर्णय पनि भयो। तर सरकारले तोकेको मापदण्ड अनुसार नभएको भन्दै सडक डिभिजन कार्यालयले भने लगतकट्टा गर्न नसकिने जनाएको छ।
धनकुटाको हिले बजार एक नम्बर प्रदेशका पहाडी जिल्लाको मुख्य व्यापारिक केन्द्रका साथै पर्यटकीय स्थल पनि हो। साँगुरो सडकमा ढुवानी र सवारी साधनको बढ्दो चापले बजार क्षेत्र अस्तव्यस्त बन्ने गरेको छ। यसैको व्यवस्थापनका लागि स्थानीयले आम सहमति मार्फत सडक चौडा गर्न केन्द्र भागबाट दायाँ बायाँ 15 मिटर लगतकट्टा गर्न सरकारलाई अनुरोध गरेका हुन्।
अब बजारवासी सबैले हामीले चाहिँ लगात कत्रा तुरुन्तै गरेर चाहिँ यसलाई चाहिँ नगरपालिका र नगरपालिकाको उसमा चाहिँ मालपोत कार्यालयले 7.5 मिटरको जग्गा चाहिँ जग्गा जतिलाई चाहिँ सबै करबाट मुक्त गराएर चाहिँ यता लगत कट्टा गर्ने बजारवासी खुसी हुने रह्यो।
लगतकट्टाका लागि उपलब्ध गराउने निर्णय गरिएको कुवापानीदेखि मुख्य बजार हुँदै हिले सिरानसम्मको 2 किलोमिटर क्षेत्रभित्र 500 बढी घर लगायतका भौतिक संरचना छन्। सडक चौडा गर्न स्थानीय स्तरमा भएको सहमति पहाडी क्षेत्रका लागि सडक ऐनले तोकेको मापदण्डभित्र नपर्ने भएकाले लगतकट्टा गर्न नसकिने सडक डिभिजन कार्यालय धनकुटाले जनाएको छ।
हिलेबाट माथि 15 मिटर भनेको छ पहिला। अब त्यो भन्दाखेरि पनि अहिले त्यहाँ चाहिँ मध्य पहाडी पनि आइसकेको छ। मध्य पहाडी आउँदाखेरि चाहिँ त्यो 2500 मिटर हुन्छ फेरि। त्यो तत्काल चाहिँ त्यो छैन। अब त्यो उहाँहरूले यसलाई चाहिँ क्याबिनेटमा लगेर चाहिँ डिसिजन गर्नुभयो भने सम्भव छ।
सडक ऐन 2034 ले पहाडी क्षेत्रमा मुख्य सडकको दायाँ बायाँ 25 मिटर जग्गा सडकको अधिकार क्षेत्रभित्र पर्ने भनेको छ। तर अहिलेसम्म कोशी राजमार्गको अधिकार क्षेत्रभित्र रहेको भनिएको यहाँको जग्गाको लगतकट्टा गरिएको छैन। लगतकट्टा नगरिएकै कारण धनकुटाको भेडेटार, मूलघाट, सदरमुकाम धनकुटा बजार, जोरपाटी र सिन्धुवा जस्ता राजमार्गको दायाँ बायाँ बसोबास गरिरहेका स्थानीय अन्यलमा छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
सरकारले स्थानीय बाटो बनाउन सहयोग गर्दा, स्थानीयहरूले बाटो बनाउन सहयोग गर्दा सरकारले चाहिँ यसमा इच्छा नदेखाउनु लाजमर्दो कुरा छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। खोटाङ सदरमुकाम दिक्तेलको मध्यभागमा रहेको सरस्वती माध्यमिक विद्यालय 67 वर्ष पहिले स्थापना भएको हो। यस विद्यालयमा 1572 विद्यार्थी अध्ययनरत छन्। त्यसमध्येकी एक असाधारण विद्यार्थी हुन् 76 वर्षीय जुरीमाया राई। वृद्ध भत्ताको पैसाले कापी कलमको जोहो गर्ने गरेकी जुरीमाया जीवनको उत्तरार्धमा 2 कक्षामा अध्ययन गर्दै प्रेरणाकी पात्र बनेकी छिन्।
नाम जुरीमाया राई, उमेर 76 वर्ष, काम पढाई, कक्षा 2। खोटाङको सरस्वती माध्यमिक विद्यालयको 2 कक्षामा छिर्नुभयो भने एउटा यस्तै परिचय पाइन्छ। औसत उमेरका विद्यार्थीभन्दा पाको मात्रै होइन, वृद्धावस्थाकी जुरीमाया 2 वर्षदेखि यस विद्यालयमा अध्ययन गरिरहेकी छिन्। बाल्यावस्थामा सामाजिक कुसंस्कारका कारण पढ्न नपाएकी उनले जीवनको उत्तरार्धमा भए पनि आफ्नो पढ्ने धोको पुरा गर्दैछिन्।
उहिले त हाम्रो पालोमा अलि आइमाई पढ्ने रकम थिएन, निना पढेको सर। उहिले त घाँस दाउरा वस्तु खेती गर्नु पर्थ्यो सर। अनि त्यसो हुनाले पढ्नु पाइएन, धेरै दुःख। अब धान पनि एउटै विदेशी, अनि एक्लै घरमा पर्यो, त्यसो हुनाले पढ्नु पाइएन।
नाति नातिना उमेरका अन्य विद्यार्थीसँगै पढ्दा उनले त्यो बेलाको समाज र बाल्यावस्था सम्झिन्छन्। 2001 सालमा बाक्सिलामा जन्मिएकी जुरीमाया छोरीलाई पढाउनु हुँदैन भन्ने अन्धविश्वासको शिकार भइन्। 2019मा विवाह बन्धनमा बाँधिएकी उनका सन्तान छैनन्। श्रीमान अर्की श्रीमतीसँग फाल्टै बस्छन् भने उनी दिक्तेलमा बसेर पढाइ अगाडि बढाइरहेकी छिन्। उनको पढाइप्रतिको मोहले अरूलाई पनि हौसला दिएको शिक्षकको भनाइ छ।
कक्षा 1बाट उहाँले उत्कृष्ट नतिजा लिई कक्षा 2मा प्रवेश गर्नुभएको छ र अहिले पनि उहाँको अत्यन्त राम्रो शिक्षण सिकाइ छ। उहाँ सिकिरहनु भएको छ, सिकाइ गतिलो छ, भनौँ स्थायी छ र दिगो छ। उहाँ सिक्न चाहनुहुन्छ र साक्षर बन्न चाहनुहुन्छ र यो उमेरमा पनि शिक्षाले छेक्दैन रहेछ, शिक्षा लिनुपर्दछ भन्ने कुरा उहाँबाट प्रमाणित भइरहेछ।
वृद्धावस्थामा पनि विद्यालय धाएर समाज तथा अन्य विद्यार्थीलाई पनि शिक्षाप्रति अभिप्रेरित गर्ने जुरीमायालाई दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका लगायतका विभिन्न सङ्घ संस्थाले सम्मान पनि गरेका छन्। जुरीमायाको विद्यालय मोह र पढ्ने रहरलाई उनका सेताम्मे कपाल र वृद्ध शरीरले छेकेको छैन। उनी आफू मात्रै पढिरहेकी छैनन्, सिङ्गो समाजलाई नै हौसला दिइरहेकी छिन्। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।
पढ्नलाई उमेरले छेक्दैन भन्ने कुरालाई प्रमाणित गरेकी छिन् 76 वर्षीय जुरीमाया राईले। उमेरमा पढ्न नपाएका अरू वृद्ध बुवा आमाले पनि जुरीमायाबाट प्रेरणा लिने कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।